जय मसीह, सालोम सम्पूर्ण मण्डली परिवारलाई। मेरो आवाज राम्रो सुन्नुभएको छ हजुरहरूले? छ है? हस्, thank you. Sunil भाइको अलिकति साउन्ड सानो आएको भएर। ओके, सबैलाई सालोम भन्न चाहेँ। अहिले हामीलाई एकदमै सालोमको एउटा पिसको खाँचो छ है। प्रेज the lord है। यस्तो साह्रो कहाली लाग्दो दिन थियो हिजो, हेर्नुहोस्। ओहो, यस्तो आँत नै काम्ने के, एकदमै डरलाग्दो एउटा हामीले परिस्थिति हेऱ्यौँ। अनि हामी सम्पूर्ण मण्डली हामी प्रार्थना गरिरहेका छौँ है। प्रेज the lord, परमेश्वरलाई महिमा भएको होस्। आज साँच्चै नै हाम्रो जीवनमा हामीले सबै कुराहरू भोग्दै भोग्दै आएका छौँ कि 2047 सालमा होइन, प्रजातन्त्रको लागि आन्दोलनदेखि लिएर गणतन्त्रको आन्दोलन, त्यस पछाडि फेरि भुइँचालो होइन, नाकाबन्दी होइन, अब विभिन्न जेनजी आन्दोलनदेखि लिएर हिजोको कहाली लाग्दो दिनहरू हेर्दै गर्दाखेरि परमेश्वरलाई यस्तो साह्रो धन्यवाद दिएँ मैले है। साँच्चै नै भजन सङ्ग्रह 91मा भनेको जस्तै, तिम्रो नजिक 1000 जना लोट्ने छ, तिम्रो दाहिनेतर्फ 10,000 जना लोट्ने छ, तर तिमीले त्यो सबै दृश्यहरू अवलोकन गर्नेछौ भनेर भन्नुभएको छ है। तिम्रो नजिक केही पनि अनिष्ट हुने छैन भनेर भन्नुभएको छ। परमेश्वरको यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा भएको छ। प्रेज the lord. हामी सबैजना यसरी यहाँ सुरक्षित छौँ अनि हामी आपद विपदमा परेकाहरूको लागि प्रार्थना गर्नेछौँ। प्रेज the lord. अनि पास्टर इभान रोबर्ट दाजु, तपाईँलाई पनि स्वागत भन्न चाहन्छु। दाजुले निरन्तर कस्तो छ, के छ भनेर सोध्दै हुनुहुन्थ्यो। प्रभुको अनुग्रह हाम्रो जीवनमा प्रशस्त हामीले महसुस गर्ने मौका पायौँ दाजु। Thank you so much. अनि विशेष धन्यवाद डेभिड दाजुलाई पनि, अनि आजको मौका दिनुभयो। अनि म त एकदम सन्चो थिएन, बिहान अफिस गइहालेँ, 10 बजे नै धेरै गाह्रो भएर म घर फर्केको हो। अनि अहिले अलिकति सन्चो भएको छ, परमेश्वरलाई महिमा भएको होस्। त्यो म एकदम डरलाग्दो कुराहरू धेरै हेर्न सक्दिनँ अनि एकदमै गाह्रो हुन्छ मलाई भित्रबाट नै। सो प्रभुलाई महिमा भएको होस्। आजको वचनको भागमा प्रभु स्वयं बोल्नु भएको होस्। प्रेज the lord. हाम्रो सुस्मिता नानुले एकदमै धैर्य गर्ने कुराहरू भन्नुभएको छ। अनि प्रेज the lord, एकदमै प्रोफेटिक। साँच्चै नै आज सङ्कष्टमा हामी कसरी सहनशील हुने, कसरी धैर्य गर्ने भन्ने विषयमा नै छ मेरो टपिक। अनि साँच्चै नै हाम्रो सुनिल र मन्जुको टिमले, भाइ बहिनीहरूले परमेश्वरलाई आउन उनलाई पुजौँ होइन, भक्ति साथ, उहाँले कहिले हामीलाई छोड्नुहुने छैन, कहिले त्याग्नुहुने छैन भनेर उहाँले आराधना गर्दै गर्दाखेरि साँच्चै नै परमेश्वरले हामीलाई कहिले नत्याग्ने है, कहिले नछोड्ने प्रतिज्ञाहरू उहाँहरूले स्मरण गराउनु भयो। प्रेज the lord. अनि प्रियङ्का नानु, एकदमै शक्तिशाली प्रोफेटिक हजुरको प्रार्थना आज साँच्चै नै टुटेको हृदयहरू परमेश्वरले चाहिँ कसरी निको पार्नुहुन्छ हामी वचनबाट पनि हेर्नेछौँ। प्रेज the lord है। एकदमै प्रोफेटिक हजुरको प्रार्थना हुन्छ। म छोटो प्रार्थना गरेर वचनमा प्रवेश गर्नेछु। तपाईँ सक्नुहुन्छ सबैजनाले भिडियो अन गर्नु। हामीले प्रभुलाई आधा घन्टा हो वचनको समय, यो एकदमै महत्त्वपूर्ण छ। अनि मैले त यति साह्रो अध्ययन गर्छु, हेर्नुहोस्, मलाई त खासमा सिकाउने मेरो आत्मिकी बुवा पनि मेरो जीवनमा छैन, अहिले हुनुहुन्न, उहाँ टाढा हुनुहुन्छ मदेखि। तर परमेश्वरलाई महिमा भएको होस्, विगत 3 वर्षदेखि मलाई पवित्र आत्माले मात्रै सिकाइराख्नु भएको छ। हालेलुया है, प्रेज the lord. हुन्छ, म प्रार्थना गर्नेछु। महान जीवित जिउँदो दयालु परमेश्वर बुवा, म फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। प्रभु, आजको यो सुन्दर दिन समय तपाईँले हामीलाई जुटाउनु भएको छ। हामी कति धेरै अनुग्रहको महसुस गरिरहेका छौँ। एउटा यस्तो अनुग्रह जुन हामीसँग जति रुपियाँ पैसा भए पनि हामीले किन्न सक्दैनौँ प्रभु, तर तपाईँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त छ। अनि साँच्चै नै रोमीको पुस्तक 3 देखिको 5 वचनले भनेको जस्तै आज हामी सङ्कष्टमा पनि रमाउन सक्छौँ, सङ्कष्टमा पनि हामी आफ्नो सेवाकाईलाई जारी राख्न सक्छौँ। किन? किनभने सङ्कष्टले सहनशीलता ल्याउँदछ हामीमा, सहनशीलताले हाम्रो चरित्रहरू निर्माण हुँदछ प्रभु।
र चरित्रले हामीलाई आशा दिँदछ प्रभु। र जब हामी आशा पाउँछौँ नि, हामी कहिले पनि निराश हुनु पर्दैन। अनि पवित्र आत्माद्वारा परमेश्वरको प्रेम आज हाम्रो हृदयमा खन्याउनु भएको छ। प्रभु, आज हामी धन्यवादी छौँ। प्रभु, मबाट भएको भुल, गल्ती, अपराधहरू केही छन् भने प्रभु, म यस महापवित्र स्थानको अगाडि आउनुभन्दा अगाडि म सबै कुराको क्षमा माग्छु प्रभु। तपाईँ एकमात्र क्षमाशील परमेश्वर। हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् र यो वचनको भाग बुझ्नलाई तपाईँ परमप्रभुको पवित्र आत्माले एक एकजनालाई अभिषेक गर्नुहोस्, बोल्नलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। मेरो शरीरमा प्रभु त्यो दुखाइहरू तपाईँले आशिष दिनुभएको छ। म सुरुदेखि अन्तिमसम्म आफ्नो शक्तिले होइन प्रभु, त्यो तपाईँ परमप्रभुको शक्ति र सामर्थ्यले प्रभु यो वचनहरूको गहिराइमा प्रवेश गर्नलाई तपाईँ परमप्रभुले मलाई सहायता मद्दत गर्नुहोस्। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत परमप्रभुलाई येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord, praise the Lord, praise the Lord. Oh hallelujah. हुन्छ, हामीले लास्ट विक चाहिँ प्रेरित 13 हेऱ्यौँ, सबैलाई यादै होला है। अनि प्रेरित 13मा पावल र बार्नाबासको फर्स्ट भिजिट है, मिसनरी भिजिट, एउटा सेवाकाईको लागि, प्रचारको लागि उहाँहरू पहिलोचोटि होइन बाहिर जानुभएको। अनि त्यस पछाडि त्यहाँ होइन पाफोसमा गएर उहाँहरूले प्रचार गर्नुभएको बारेमा हेऱ्यौँ। अनि जहाँ चाहिँ बार येशू भन्ने एउटा जादुगर भेटेको होइन, जो चाहिँ त्यो प्रान्तको एउटा हाकिमसँग, बडा हाकिमसँग, सर्गियस पाउलुससँग होइन उहाँ आउनुभएको। अनि सर्गियस पाउलुसलाई त्यो वचनहरू, सुसमाचारहरू सुन्न नदिनु भएको, विश्वासबाट टाढा लग्न खोज्नु भएको देखेर पावलले चाहिँ तँ दियाबलसको छोरो होइन, त दुष्ट होइन, तेरो कुनै अधिकार छैन, तँ चाहिँ आँखा नदेख्ने गरी अन्धो हुनेछस् भनेर भन्दै गर्दाखेरि तुरुन्तै कुहिरो लागेको जस्तो भएर बार येशूले चाहिँ आँखा नदेख्नु भएको र त्यो आश्चर्य कर्म देखेर चाहिँ सर्गियस पाउलुसले है, हालेलुया, त्यो प्रान्तको बडा हाकिम है, उहाँले चाहिँ तुरुन्तै त्यो उच्च अधिकारीले चाहिँ प्रभु येशूलाई ग्रहण गर्नुभएको बारेमा हामीले हेऱ्यौँ। प्रेज the lord है। मैले अलिकति तपाईँहरूलाई स्मरण गराइदिएँ। आज हामी प्रेरित 14मा छौँ र 14 म केही स्क्रिनहरू सेयर गर्छु अनि त्यसबाट पाएको आशिषहरू म बाँड्नेछु। ओके, प्रियङ्का, सीमा देखेको छ है स्लाइड बाबु? ओके, अनि चेन्ज पनि भएको छ है। ओके, कुन्ती मामु सन्चै हुनुहुन्छ? ओके, ठिक छ, हुन्छ। अनि त्यसपछि हामीलाई थाहा छ होइन, जब एकदमै ठुलो रूपमा, शक्तिशाली रूपमा पावलले प्रचार गर्नुभयो होइन, सबै सहर नै उल्टेर आएर उहाँहरूको प्रचारहरू सुन्न लाग्नुभयो। तर त्यो देखेर यहुदीहरू डाहाले भरिए भनेर भनेको छ होइन, डाहाले भरिए। त्यस पछाडि एकदमै प्रतिष्ठित स्त्रीहरूलाई, यहुदीहरूलाई उक्साएर चाहिँ पावल र बार्नाबासलाई साँध सिमाना नै कटाइदिए भनेर भनेको छ होइन। त्यस पछाडि चाहिँ पावल र बार्नाबास आइकोनियामा जानुभयो। हालेलुया। यो ठाउँ हामी हेर्न सक्छौँ। यहाँ पाफोसबाट होइन पाम्फेलियामा जानुभयो। त्यसपछि उहाँहरू आइकोनियनमा गएर चाहिँ उहाँले यहुदीहरूको सभाघरभित्र गएर है उहाँहरूले यस्तो शक्तिशाली रूपमा प्रचार गर्न थाल्नुभयो। धेरै यहुदीहरूले, ग्रिकहरूले होइन प्रभु येशू ख्रिस्टलाई ग्रहण गरे। तर विश्वास नगर्ने केही यहुदीहरूले चाहिँ अन्य जातिहरूलाई चाहिँ त्यहाँ भड्काउँछ है, अनि भाइहरूको विरुद्धमा उनीहरूको मनलाई तितो बनाइदिन्छ है। हामी यहाँ हेर्न सक्छौँ पावल र बार्नाबासले शक्तिशाली रूपमा प्रचार गरिराख्नु भएको हुन्छ, तर विश्वास नगर्ने यहुदीहरूले चाहिँ अन्य जातिहरूलाई भड्काएर होइन अनि भाइहरूलाई उनीहरूको विरुद्धमा मन तितो बनाइदिन्छ है। त्यस पछाडि चाहिँ के हुन्छ भने हामी यहाँ हेर्न सक्छौँ। अनि तर पनि पावल र बार्नाबासले धेरै समयसम्म है प्रभुको साहसमा चाहिँ एकदमै बोलि नै राख्नु भएको हुन्छ। अनि उहाँहरूको हातबाट चिन्ह र आश्चर्य कर्महरू चाहिँ सम्पादन भइरहन्छ होइन। अनि त्यस पछाडि चाहिँ अन्य जाति र यहुदीहरू दुवैजना चाहिँ शासकहरूसँग मिलेर है अब तिनीहरूलाई सताउने र ढुङ्गा हान्ने प्रयत्न गर्न पुग्छ। हालेलुया। जसरी स्टेफनसलाई ढुङ्गा हिर्काएर मारिएको थियो है, त्यसै गरेर चाहिँ पावललाई पनि हैन तिनीहरूलाई भनेको छ, अनि ढुङ्गा हान्ने चाहिँ प्रयत्न गर्न लागेको हुन्छ है। अनि यो कुराको चाल जब उनीहरूले पाउँछ, उनीहरू चाहिँ लुकोनियाका सहरहरू लुस्त्रा भन्ने सहरमा चाहिँ आइपुग्छ है। लुस्त्रा भन्ने सहरमा चाहिँ उनीहरू आइपुग्छ। त्यहाँ लुस्त्रा भन्ने सहरमा चाहिँ हैन सुसमाचार प्रचार गरिरहेको बेलामा हैन त्यहाँ चाहिँ एउटा एकदमै खुट्टा चलाउन नसक्ने एउटा मानिसलाई चाहिँ त्यहाँ देख्नुहुन्छ पावलले है। उहाँ चाहिँ जन्मैदेखि लङ्गडो हुन्छ हैन, कहिले पनि हिँडेको थिएन भनेर भनेको छ बाइबलले है। अनि पावलले बोलेको कुरा उहाँले सुनिराख्नुहुन्छ है त्यो लङ्गडो मानिसले। अनि पावलले एक टक लाएर चाहिँ त्यो मानिसलाई हेर्नुहुन्छ अनि त्यो लङ्गडो मानिसमा चाहिँ निको हुने विश्वास पावलले चाहिँ देख्नुहुन्छ। यहाँ हेर्न सक्छौँ हामी, लङ्गडो मानिस उहाँ पावल हुनुहुन्छ। अनि त्यो निको हुने विश्वास देख्नु भएपछि पावलले ठुलो स्वरले कराएर तेरो खुट्टाको भरमा सिधा उभि भनेर भन्नुहुन्छ। अनि त्यो मानिस त जुरुक्क उठ्छ र हिँड्न लाग्छ। हालेलुया, प्रेज the Lord. सबैले ताली बजाउँ है। पावलले त्यति भन्ने बित्तिकै त्यो मानिस जुरुक्क उठ्छ र हिँड्न थाल्छ है। अनि जब पावलले यो काम गरेको भिडले देख्छ है, अनि त्यस पछाडि चाहिँ लुकोनियाका भाषामा हैन त्यहाँको मानिसहरूले उच्च स्वरले ओहो देवहरू त मान्छेको रूपमा हैन हामी कहाँ ओर्लेर आएको रहेछ भनेर त उनीहरूले त के गर्छ भने बारनाबासलाई जिउस देव हैन देवता र पावललाई चाहिँ हर्मिस है, यो चाहिँ मूर्ति पूजक देवताहरू हुन्। अनि यो देवताहरूको चाहिँ यिनीहरू चाहिँ मुख्य प्रवक्ता हुन्, वक्ता हुन् भनेर चाहिँ उनीहरूले चाहिँ के गर्छ, पुजारीले पनि मूल ढोकाको बाहिर है उनीहरूलाई चाहिँ बलि हैन उनीहरूलाई चाहिँ बलि चढाएर यिनीहरूको पूजा गर्नुपर्छ। यिनीहरू चाहिँ जिउस र हर्मेस देवताहरू चाहिँ माथिबाट ओर्लेर आएका छन् भनेर चाहिँ उनीहरूले फुलमालाहरू लिएर हैन बलि चढाएर पूजा गर्नलाई उनीहरूलाई चाहिँ ठिकठाक पर्छ। हालेलुया है। अनि त्यहाँबाट त पावल र बारनाबासले यो सुनेपछि ओहो उनीहरूले त आफ्नो लुगाहरू च्यातेर हैन कराउँदै मानिसहरूको बिचबाट दौडिँदै अगाडि जान्छ हैन। अनि तपाईँहरूले किन यस्तो काम गर्नुहुन्छ, हामी पनि तपाईँहरू जस्तै दुःख सुख भोग्ने मानिस हौँ, हामी हर्मेस र जिउस देवता होइन भनेर चाहिँ उहाँहरू आफ्नो लुगाहरू च्यात्नु भएर चाहिँ त्यो मानिसहरूको बिचबाट दौडिनुहुन्छ। अनि तपाईँहरू यस्तो व्यर्थका कुराहरूबाट हैन हामी चाहिँ तपाईँहरूलाई जीवित परमेश्वरतर्फ फर्काउनलाई यहाँ सुसमाचार सुनाउनलाई आएको हो हैन। जीवित परमेश्वर येशू ख्रीष्ट यस्तो परमेश्वर हुनुहुन्छ जसले फलवन्त ऋतु दिनुहुन्छ, जसले पानीको झरी दिनुहुन्छ स्वर्गबाट हैन, तपाईँको हृदयलाई भोजन दिनुहुन्छ, आनन्दले सन्तुष्ट पार्नुहुन्छ। हामी त त्यो कुरा गर्नलाई तपाईँहरूको माझमा हामी आएका हौँ सुसमाचार लिएर, तर तपाईँहरू व्यर्थको मूर्ति पूजा पो गर्न लाग्नुभयो, बलि पो चढाउन लाग्नुभयो, त्यस्तो तपाईँहरूले नगर्नुहोस् भनेर उनीहरू त दौडिन्छ लुगाहरू च्यातेर है। अनि त्यस पछाडि चाहिँ बल्ल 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 उनीहरू बलि चढाउनदेखि चाहिँ रोक्छ, त्यो मानिसहरू चाहिँ रोकिन्छ है। त्यसपछि हामी हेऱ्यौँ भने अनि यो यहुदीहरू जो छ एन्टिओखियाको र आइकोनियनबाट त्यहाँ आइपुग्छ हैन। अनि उनीहरूले त भिडलाई मनाएर हैन पावललाई चाहिँ ढुङ्गा वर्षाउँछ है, ढुङ्गा वर्षाउँछ। अनि तिनी मरे होला भन्ठानेर चाहिँ छोडेर चाहिँ जान्छ हैन। अनि सहरदेखि बाहिर घिसारेर चाहिँ लान्छ, तिनीहरूले छोडेर चाहिँ जान्छ। अनि त्यहाँ तुरुन्तै पावलको चेलाहरू हैन, येशू ख्रीष्टको चेलाहरू, पावलको साथीहरू त्यहाँ आउँछ हैन। अनि त्यहाँ आएर चाहिँ उनीहरू वरिपरि उभिन्छ अनि यसो हेर्छ अनि पावललाई चाहिँ लिएर चाहिँ फेरि सहरभित्र पस्छ है। सहरभित्र जान्छ उनीहरू, डर्बी भन्ने सहरमा जान्छ हैन। अनि त्यहाँ चाहिँ सबै नयाँ विश्वासीहरू हुन्छ नि त हैन। अनि सबैजनालाई हैन यहाँ हामी हेर्न सक्छौँ होइन, यहाँ फेरि होइन आइकोनियनको, एन्टिओखियाको होइन, यिनीहरू सबै विश्वासीहरू फेरि उनीहरू चाहिँ सहरभित्र आउँछ यहाँ है। यहाँ डर्बी छ, यहाँ डर्बीबाट लिस्ट्रामा आउँछ होइन। अनि आएर चाहिँ सबै नयाँ विश्वासीहरूलाई उनीहरूले फेरि है एउटा साहस गरेर एउटा सङ्कष्टमा हेर्नुहोस् त, ढुङ्गाले हिर्काएर मऱ्यो होला भनेर घिसारेर फालेर आएकोलाई पनि उनीहरू फेरि त्यही सहरमा फर्केर चाहिँ के गर्छ त, प्रचार गर्छ। सबै नयाँ विश्वासीहरूलाई के भन्छ भने हामीहरू चाहिँ धेरै कष्ट सहेर चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ होइन। अनि उनीहरूले चाहिँ मण्डलीमा एल्डरहरू होइन नियुक्त गर्छ, प्रार्थना गर्छ उपवाससहित होइन। अनि प्रभुको जिम्मामा चाहिँ उनीहरूले त्यहाँ सुम्पिदिन्छ, त्यहाँको लिडरहरूलाई, एल्डरहरूलाई, डिकनहरूलाई है त्यहाँ चाहिँ सुम्पिदिन्छ। प्रभुको हातमा चाहिँ सुम्पेर उनीहरू फेरि होइन पिसिदियाबाट, पाम्फेलियाबाट हुँदै, पाफोस हुँदै उनीहरू चाहिँ पर्गा हुँदै उनीहरू अट्टालियामा झरे भनेको छ है बाइबलमा है। एन्टिओखियामा यिनीहरू यहाँनिर फेरि पुग्दछन् है। अनि यसरी समुद्री यात्रा गरेर उनीहरू चाहिँ त्यहाँबाट फर्कन्छ भनेको छ। Hallelujah, praise the Lord. यसरी हामी प्रेरित 14को 1 देखि 28 सम्मको वचनमा चाहिँ हामी यो कुरा हेर्न सक्छौँ है। अब हामी प्रेरित 14बाट चाहिँ हामी के शिक्षा लिन सक्छौँ त होइन, हामी हेर्छौँ यसको बारेमा। अब जब पावल र बारनाबास होइन अब पहिलो प्रचार गर्नलाई उहाँहरू आइकोनियनमा पुग्नुभयो होइन। अब त्यहाँ त अब उहाँहरूले सभाघरमा गएर येशू ख्रीष्टको बारेमा उहाँहरूले ठुलो प्रचार गर्नुभयो होइन। अनि अब यहुदी र ग्रिकहरूको ठुलो दलले विश्वास पनि गरे, तर विश्वास नगर्नेहरूले चाहिँ के गरे त भन्दाखेरि अन्य जातिहरूलाई चाहिँ उनीहरूले के गरेको छ त, भड्काएको छ है। अनि भाइहरूको विरुद्धमा उनीहरूको मनलाई तितो बनाइदिएको छ भनेको छ, पोइजनस, विषाक्त बनाइदिएको छ भन्ने भनेको छ है। हालेलुया है। अनि यो कुराले गरेर होइन सहरमा हेर्नुहोस् त मानिसहरूको बिचमा चाहिँ फाटो हुन थालेको होइन। अनि पावल र बारनाबासलाई सताउन खोजेको, ढुङ्गा हान्ने प्रयास गरेको, पछि ढुङ्गा नै बर्साएको होइन। अनि मर्ने गरिकन ढुङ्गा हानेर मर्यो भन्ठानेर सहरबाट बाहिर घिस्याएर लगेर फालेको हामी देख्न सक्छौँ होइन। एउटा हेर्नुहोस् जय मसीह, एउटा मन एउटा विषाक्त बनायो भने होइन बाहिरी कार्यहरू चाहिँ कति धेरै उत्तेजित हुन पुग्दो रहेछ त हेर्नुहोस् त है। मानिसलाई मार्नलाई समेत है मानिसहरू चाहिँ पछाडि नहटेको है। हामी एक्ट्स प्रेरित 13मा पनि हामी हेरेको थियौँ भने त्यहाँ जब पावल र बारनाबासले सभाघरमा प्रचार गर्नलाई आउनुभयो, पुरा सहरै उल्टेर आयो नि त होइन। त्यो देखेर त यहुदीहरू के भयो त, ईर्ष्याले भरेको छ होइन। ईर्ष्याले भरेर त उनीहरूलाई त्यो सात सिमाना नै कटाइदिएको हो नि त होइन। सो हामी यहाँ हेर्न सक्छौँ होइन, एउटा भड्काउनु अनि मनलाई तितो बनाउनु, विषाक्त बनाउनु, यो पापमय स्वभावका कार्यहरू हुन् प्रियहरू है। अनि पापमय स्वभावका लालसाहरू जहिले पनि पवित्र आत्माको विरुद्धमा हुन्छ है। त्यस कारणले चाहिँ होइन, we have to be careful how we think in our life क्या। हामी जहिले पनि एकदमै होसियार हुनुपर्छ हामी कस्तो प्रकारले सोच्दछौँ भन्ने कुरा के, because our life is shaped by our thoughts. हामी जुन प्रकारले हामी सोचाइ राख्छौँ नि त्यही प्रकारले हाम्रो जीवनलाई चाहिँ आकार दिँदछ होइन। भनेपछि पापमय स्वभावका कुराहरू जति पनि छन्, मूर्ति पूजाका कुराहरू भए होइन, ईर्ष्याका कुरा भए, विषाक्त बनाउने कुरा भए, भड्काउने कुरा भए होइन, मारकाटका कुराहरू भए, यी सबै कुराहरू पापमय स्वभावका कार्यहरू। गलातीको पुस्तकमा हामी 5:19 हामी हेर्न सक्छौँ डिटेलमा होइन। अनि यो पापमय स्वभावले होइन पवित्र आत्माको विरुद्धमा मानिसहरूले चाहिँ कार्य गर्न जान्छ, परमेश्वरप्रति अनाज्ञाकारी हुन जान्छ प्रिय।
यहाँ यहुदीहरू नै थियो जसले चाहिँ भड्काएको थियो मानिसहरूलाई, जसले चाहिँ मनलाई चाहिँ विषाक्त बनाएको थियो, होइन। त्यसकारण हामीले, होइन, हाम्रो हृदयलाई चाहिँ सधैँभरि, होइन, सुरक्षित राख भनेर भनेको छ, होइन, बुक अफ प्रोभर्बले, हितोपदेशले। हाम्रो हृदयलाई चाहिँ हामीले गार्ड गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ, होइन। अनि यस्तो भड्काउने, होइन, अरूलाई उक्साउने, मिसरिप्रेजेन्ट गर्ने, होइन, त्यो कार्यहरू चाहिँ हामीले चाहिँ गर्न सुहाउँदैन। हालेलुया, प्रेज the lord है। अनि विरोधीहरूले जति विरोध र बाधा र शत्रुतापूर्ण कार्यहरू गरे तापनि, होइन, हामी हेर्न सक्छौँ बौरी उठ्नुभएको ख्रिस्टले, होइन, आफ्नो मण्डलीलाई पवित्रतामा निर्माण गर्नुहुन्छ प्रियहरू। हालेलुया है। हामी देख्न सक्छौँ हाम्रो जीवनमा पनि, होइन, यस्तो विरोधीहरूले हाम्रो जीवनमा बाधाहरू, शत्रुताहरू सिर्जना गरिरहन्छ, होइन, विभिन्न किसिमको अब्स्ट्याकलहरू ल्याइरहन्छ, अरू मानिसहरूको हृदयलाई तितो बनाएर, विषाक्त बनाएर, होइन, परमेश्वरको राज्यदेखि हामीलाई चाहिँ टाढा लान खोजे पनि, होइन, बौरी उठ्नुभएको ख्रिस्टले चाहिँ आफ्नो मण्डलीलाई पवित्रतामा सुशोभित गर्नुहुन्छ र जहिले पनि निर्माण गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ लिस्ट्रा, जब त्यो लिस्ट्रा भन्ने ठाउँमा उहाँहरू पुग्नुभयो, पावल र बारनाबास, होइन, उहाँहरूले अब जन्मैदेखि लङ्गडो भएको, होइन, एउटा क्रिपल भनेको छ, एउटा जन्मैदेखि लङ्गडो जो चाहिँ कहिले पनि हिँडेको छैन भनेर भन्नुभएको छ, होइन। अनि त्यो मानिसलाई चाहिँ निको पार्ने काम, होइन, पावलले गर्नुभएको छ। सेम यस्तै काम हामी अर्को प्रेरितले पनि गर्नुभएको विषयमा हामीले पढेका थियौँ, सिमोन पत्रुसले, होइन, सुन्दर ढोकामा बसिरहेको एउटा लङ्गडो, त्यो पनि जन्मैदेखिको लङ्गडो थियो, होइन। उसले चाहिँ के गरिरहेको थियो भन्दाखेरि चाहिँ उसले चाहिँ पावलसँग, होइन, केही रुपैयाँ पैसा, सिमोन पत्रुससँग चाहिँ केही रुपैयाँ पैसा चाहिँ भिखमा चाहिँ दिइहाल्छ कि भनेर उसले चाहिँ हेरिरहेको हुन्छ। हालेलुया। सो सिमोन पत्रुसले चाहिँ त्यो मानिसलाई चाहिँ के भन्नुहुन्छ भने, रुपैयाँ पैसा, होइन, सुन र चाँदी चाहिँ मसँग छैन, तर मसँग जे छ म त्यो तिमीलाई दिनेछु भनेर। हालेलुया। र त्यो मानिस पनि अल अफ सडन चाहिँ हिल भएको हामी देख्न सक्छौँ, जुन चाहिँ सिमोन पत्रुसले चाहिँ हिल गर्नुभएको त्यतिखेर, होइन। अनि यहाँ पनि हामी हेर्न सक्छौँ एउटा लङ्गडो मानिस, होइन, पावलले चाहिँ के देख्नुभयो त, उहाँमा चाहिँ एउटा निको हुने विश्वास चाहिँ देख्नुभएको, होइन। अनि ल तिमी जुरुक्क उठ, हिँड, सिधा हिँड भनेर भन्ने बित्तिकै हिँड्नु भएको। सो यो दुइटै घटनामा चाहिँ हामी के फरक चाहिँ के पाउँछौँ भन्दाखेरि सिमोन पत्रुसको, होइन, ले जसलाई जुन लङ्गडो मानिसलाई निको बनाउनु भयो, होइन, त्यो मानिसले चाहिँ निको भएको कारणले चाहिँ प्रभु येशूलाई चाहिँ विश्वास गरेको छ र मन्दिरभित्र चाहिँ प्रवेश गरेको छ। हालेलुया है। भने यहाँ पावलले जुन लिस्ट्रामा चाहिँ एउटा लङ्गडो मानिसलाई निको पार्नुभयो, त्यो मानिसमा चाहिँ निको हुने विश्वास पहिलेदेखि नै थियो। So faith followed the healing. Hallelujah है। निको हुनुभन्दा पहिले नै त्यो विश्वास देखेको भएर चाहिँ त्यो विश्वासले चाहिँ के आएको छ त? चङ्गाई आएको छ। हालेलुया है। सो यो दुइटै केसेसहरूबाट चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ बौरी उठ्नु भएको परमेश्वरले, होइन, आफ्नो काम चाहिँ यो संसारमा चाहिँ जारी राख्नुहुन्छ है। किनभने बाइबलले पनि भन्छ, He is yesterday, today and forever the same Lord भनेर। हालेलुया। उहाँले हिजो पनि निको पार्नु भएको थियो, आज पनि निको पार्नुहुन्छ र भोलि पनि उहाँले चाहिँ निको पार्नुहुन्छ। हालेलुया, प्रेज the lord है। त्यो मानिस जुरुक्क उठेको छ, निको भएको छ र हिँड्न थालेको छ है। अनि एकजना प्रभुको जनले भन्दै हुनुहुन्थ्यो है, मैले पढेको थिएँ, कस्तो मलाई मन पर्यो। साँच्चै नै हामी प्रेरित 14मा हामी हेऱ्यौँ भने चाहिँ, होइन, हाम्रो परमेश्वर यो भर्समा आएर, यो पदमा आएर हाम्रो परमेश्वर यहोवा राफाको रूपमा हामी उहाँलाई हेर्न सक्छौँ, चङ्गाईकर्ताको रूपमा हामी उहाँलाई हेर्न सक्छौँ। हालेलुया, प्रेज the lord है। साँच्चै नै आज हामी जीवनमा जिउँदै गर्दाखेरि हामी हिजो एकदमै यो कुराहरू विश्लेषण गर्दै थियौँ है।
मेरो श्रीमानले पनि भन्दै हुनुहुन्थ्यो, ओहो, हामीले त हाम्रो युथदेखि नै, हामी एकदमै जवान भएदेखि नै हामीले के के मात्र भोगेनौँ हामी संसारमा, होइन? विभिन्न परिस्थितिहरू आए, होइन? अब आन्दोलनदेखि लिएर, होइन, अब नाकाबन्दीदेखि लिएर, गणतन्त्रकोदेखि लिएर, जेनजी आन्दोलनदेखि लिएर, कोभिडदेखि लिएर, भुइँचालोदेखि लिएर, अहिले हुँदा हुँदा बाढी पहिरो, यो कहाली लाग्दो परिस्थितिहरू, ती सबै कुराहरू मानिसहरूले त्यो भोग्दा भोग्दा भोग्दा, होइन, कहिलेकाहीँ हाम्रो शरीर, हाम्रो हृदय, होइन, यस्तो साह्रो क्षतिग्रस्त हुन जान्छ कि प्रियहरू, है, हृदयहरू टुट्न जान्छ। हालेलुया, है। अनि म पछिल्लो समयमा धेरै विश्वासीहरूसँग म कुराहरू गरिरहन्छु, अनि उहाँहरूले यस्तो कुराहरू सेयर गर्नुहुन्छ, म त यस्तो अचम्भित हुन्छु यो कुराहरू सुनेर, है। साँच्चै नै प्रभु येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, होइन? अनि हामी उहाँको शरीर हौँ, है, हामी उहाँको शरीरको भागहरू हौँ। तर दुर्भाग्यपूर्ण, होइन, कुरा यस्तो मैले सुने कि, होइन, मण्डलीबाट नै, है, आज मण्डलीबाट नै मानिसको शरीरहरू, आत्माहरू, हृदयहरू, है, क्षतिग्रस्त हुन गएको छ प्रियहरू। हालेलुया, है। म सुन्दै थिएँ, यस्तो साह्रो क्षतिग्रस्त बनाइदिन्छ नि मण्डलीभित्रैबाट। हेर्नुहोस्, अहिलेको यो समयमा, है, मानिसहरू क्षतिग्रस्त मात्र हुँदैन रहेछ। मैले सुन्दै गर्दाखेरि उहाँहरूको कुराहरू, रक्तस्राव आउने, है, त्यस्तो साह्रो पीडा दिने रहेछ, है। तर उहाँहरूले सेयर गर्दै हुनुहुन्थ्यो कि हेर्नुहोस् न सजिता बहिनी, कि हामी रक्तस्राव हुँदै गर्दाखेरि पनि, होइन, हामीले हाम्रो सेवाकाईलाई जारी राखेका छौँ, हामी मण्डली गइरहेका छौँ। किन थाहा छ? किनभने हामीले परमेश्वरको भलोपनलाई, परमेश्वरको प्रेमलाई, परमेश्वरको उपस्थितिलाई, है, खोज्ने हामीले दृढ सङ्कल्प गरेका छौँ भनेर भन्दै हुनुहुन्थ्यो। मलाई यस्तो साह्रो दुःख लाग्यो, है, किनकि हामी मण्डली, हामी क्षतिग्रस्त भए पनि, हाम्रो शरीर, हाम्रो शरीरबाट रक्तस्राव भए पनि हामी अझै पनि येशूलाई माया गर्छौँ, हामी अझै पनि उहाँको उपस्थितिलाई खोज्छौँ, है। हृदयको एउटा भाग घाइते भए पनि, है, आज हामीले चाहिँ परमेश्वरलाई, परमेश्वरसँग हिँड्ने त्यो प्रतिज्ञालाई जारी राखेका छौँ, है। यी घाउहरू, यी दागहरू हामी यति राम्रोसँग ढाक्नलाई सिकेका छौँ नि आज। साँच्चै नै हाम्रो हृदयका पीडाहरू, होइन, हामीले हाम्रो घाउहरू, हाम्रो रक्तस्रावहरूलाई हामीले बोकेर हिँडिरहेका छौँ। हामी मानिसहरूको नजिक आउँछौँ, हामी जुममा छौँ, हामी पास्टर बुवाहरूसँग कुरा गर्छौँ, तैपनि, है, कुनै पनि मानिसहरूले ती कुराहरू थाहा पाउँदैन प्रियहरू, किनकि हामी त्यो कुराहरू प्रभुको लागि हामी सबै कुराहरू हामी लुकाउँछौँ, हामी हाम्रो हृदयमा दफन गर्छौँ ती कुराहरू। हालेलुया। नजिकमा सँगै बसेको मान्छेले पनि थाहा पाउँदैन कि हामी कति रक्तस्राव भएका छौँ, हामी मण्डलीबाट कति हाम्रो शरीरहरू घाइते भएका छौँ, कति धेरै रक्तस्रावहरू भएका छौँ, हाम्रो शरीरको एउटा भाग नै क्षतिग्रस्त भइसक्छ, तर ती सबै कुराहरू हामीले लुकाएका छौँ भनेर भन्नुभयो। हालेलुया। तर मैले यो प्रेरित 14 पढ्दै गर्दाखेरि पवित्र आत्माद्वारा मलाई भन्नुभयो प्रभुले, जाऊ तिमीले गएर भन, है। पवित्र आत्माले जसरी पावलले चाहिँ एउटा लङ्गडो मानिसलाई निको हुने विश्वास त्यसमा देखे, है, आज तिमीले गएर भन कि त्यो निको हुने विश्वास मैले यो मण्डली परिवारको एक एकजना मानिससँग त्यो देखेको छु भनेर भन्नुभयो पवित्र आत्माले, है। त्यो निको हुने विश्वास भएको कारणले गरेर आज हाम्रो जीवनमा आएको सङ्कष्ट, आज हाम्रो जीवनमा आएको आँधीहुरी, आज हाम्रो जीवनमा आएको समुद्री छालहरू, त्यो सबै कुराले पुर्याएको क्षतिहरूलाई, है, प्रभु येशू ख्रीष्ट यहोवा राफाको रूपमा आउँदै हुनुहुन्छ र यो समयमा है तपाईँहरूको टुटेको हृदयलाई निको पार्दै हुनुहुन्छ। ओ हालेलुया। त्यो रक्तस्रावहरूमा उहाँले आफ्नो मलमपट्टीहरू लाउँदै हुनुहुन्छ। Hallelujah, praise the Lord. यो मौसम है तपाईँहरूलाई निको पार्नुहुने मौसम हो। जसरी एउटा लङ्गडोलाई पावलले निको हुने विश्वास देखे र उठ तिमी भन्ने बित्तिकै जसरी जुरुक्क उठे, एउटा छलाङ हाने। ओ हालेलुया, प्रेज the lord. आज तपाईँको दुखेको घाउहरूलाई प्रभुले निको बनाउँदै हुनुहुन्छ। हालेलुया। तपाईँको त्यो शरीरको प्रभुजी त्यो दुखाइहरूलाई, त्यो शरीरको रोगहरूलाई प्रभु येशू ख्रिस्ट यहोवा राफाको रूपमा आउँदै हुनुहुन्छ, तपाईँलाई छुँदै हुनुहुन्छ, तपाईँलाई निको पार्दै हुनुहुन्छ। यो अगमबाणी म तपाईँहरूको जीवनमा बोल्दैछु। ओ हालेलुया। र तपाईँ यस्तो प्रकारले निको हुन्छ कि तपाईँ उठ्ने मात्र होइन, तपाईँ छलाङ लाउनुहुनेछ, उफ्रनुहुनेछ र हिँड्नुहुनेछ। तपाईँको सबै त्यो अपाङ्गताहरू, त्यो क्रिपल्ड कुराहरू, त्यो क्षतिग्रस्त कुराहरूलाई येशूको आगमनले, ओ हालेलुया, ती सबै प्रभावहरूलाई परमेश्वरले उल्टाइदिनुहुनेछ यो समयमा। यो त्यो समय हो, यो त्यो मौसम हो। हालेलुया। त्यो तपाईँको र मेरो जीवनमा आउँदैछ। ओ हालेलुया, प्रेज the lord. त्यो डिभाइन इन्टरभेन्सनको समय हो यो। प्रेरित 14लाई तपाईँहरूले आफ्नो जीवनमा रिसिभ गर्नुहोस्। Say, you all of us say, I receive this in the mighty name of Jesus Christ. सबैले भनौँ, म यो कुरा रिसिभ गर्छु, म यो कुरा ग्रहण गर्छु। जुन कुरा मैले आजसम्म लुकाएर हिँडिरहेको थिएँ, जुन कुराले म रक्तस्राव भएको थिएँ, जुन कुरा जस्तो भए पनि, जस्तो परिस्थिति आए पनि म परमेश्वरको उपस्थितिमा गइरहेको थिएँ, तर आज यो मौसम मेरो जीवनमा आएको छ। म उफ्रनेछु, म दौडनेछु, म शक्तिशाली हुनेछु। हालेलुया। म यो कुरा रिसिभ गर्छु भनेर भन्नुहोस्। Hallelujah, praise the Lord, praise the Lord. हामी देख्न सक्छौँ जब त्यो लङ्गडो मानिस निको हुन्छ अनि पावल र बारनाबासलाई मानिसहरूले ओहो माथि लोकबाट, स्वर्ग लोकबाट देवताहरू नै आएको छ भनेर उनीहरूले जीविस देवता र हर्मेस देवता भनेर हैन गोरुहरू बलिदान दिनलाई अनि फुलमालाहरू लिएर है उनीहरू दौडेर आएको छ। हालेलुया है। किनभने हर्मेस एउटा सन्देशवाहकको रूपमा थियो है मूर्ति पूजकहरूको। अनि पावलले शक्तिशाली रूपमा प्रचार गरेको हेरेर पावललाई चाहिँ साँच्चै नै यो त ईश्वरीय भ्रमण गरेर स्वर्गबाट पृथ्वीमा मानिसहरू आएको त्यो किंवदन्तीलाई सम्झेर उनीहरू चाहिँ फुलमाला लिएर दौडेको देख्न सक्छौँ। त्यो ग्रामीण समाज जुन छ त्यो एकदमै अचम्भित भएको थियो है। त उनीहरूले बलिदान दिएर मिसनरीहरूलाई सम्मान गर्ने सोचेको थियो। तर यो कुरालाई हैन, यो कुरा देख्ने बित्तिकै पावल र बारनाबासले आफ्नो लुगाहरू च्यात्नु भएको छ हैन। अनि लुगा च्यात्नु भनेको हामी देख्न सक्छौँ एउटा शोक गर्नु हो प्रियहरू। हालेलुया। एउटा शोक गर्नु हो र एउटा पवित्र भय राख्नु हो, परमेश्वरको एउटा पवित्र भय राख्नु हो है। हालेलुया है। जुन कुरा परमेश्वरलाई महिमा दिनुपर्छ नि है, त्यो महिमा कहिले पनि आफूले लिनु हुँदैन है। पावल र बारनाबासलाई थाहा थियो हैन, राजा हेरोदले त्यो महिमा आफूले लिँदा के भएको थियो भनेर, स्याउ स्याउ किरा परेर मरेको थियो है। त्यस कारणले उनीहरूले के गर्यो त, जब उनीहरूलाई सम्मान गर्न लायो उनीहरूले आफूलाई प्रशंसा दिने होइन, तर जीवित सृष्टिकर्तातिर है आफ्नो लुगाहरू च्यातेर हैन, एउटा पवित्र भय राखेर शोक गरेर हैन, ती कुराहरू, त्यो भिडको कुराहरूलाई अस्वीकार गरेर त्यो जीवित सृष्टिकर्तातिर हैन त्यो प्रशंसालाई फर्काएका थिए। हालेलुया है। सो पावल र बारनाबासबाट हामीले सिक्नुपर्ने कुरा, हामीले कसैलाई प्रार्थना गर्दै गर्दाखेरि उनीहरू चङ्गाई पाउँछ भने त्यो चङ्गाईको श्रेय हामीले लिन मिल्दैन कदापि। हालेलुया। त्यस्तो गलत स्थानमा राखेको प्रशंसालाई जहिले पनि जसरी पावल र बारनाबासले प्रतिक्रिया जनाउनु भयो, हामीले पनि त्यो बिना हिचकिचाहट है, त्यो प्रतिक्रिया हामीले जनाउनुपर्छ र एउटा सुधारात्मक उपदेश हामीले विश्वासीहरूलाई दिनुपर्छ र सम्पूर्ण महिमा हामीले परमेश्वरलाई नै दिनुपर्छ। किनभने हामी त प्रार्थना मात्र गरिदिने हो, होइन? हामी सबै मण्डली परिवार मिलेर प्रार्थना गर्ने हो जुममा पनि, होइन? अनि एकजना व्यक्तिलाई कहिले पनि प्रशंसा दिन मिल्दैन र त्यो दिँदा पनि आफूले कहिले पनि ग्रहण नगरेर त्यो प्रशंसाको श्रेय परमेश्वरलाई नै दिनुपर्छ। आमेन। नभए त हामी पनि त्यही मूर्ति पूजकहरू हर्मेस र जिउसलाई, होइन, हर्मेस र जिउसलाई एकदमै देउता जस्तै मानेर प्रशंसा गरेको जस्तै हुन्छ। हालेलुया, प्रेज the Lord. त्यस कारणले चाहिँ हामी हेर्न सक्छौँ सिमोन पत्रुस, होइन, कर्नेलियसको घरमा जाँदाखेरि पनि त कर्नेलियसले हतार हतार आएर दण्डवत गर्न आयो नि त, होइन, खुट्टासम्म। अनि कर्नेलियसले दण्डवत गर्दै गर्दाखेरि सिमोन पत्रुसले के भन्नुभएको छ? म आफै पनि मानिस, तपाईँ जस्तै मानिस हो म, होइन, मलाई दण्डवत गर्ने होइन भनेर त्यो सेल्फ एक्जल्टेसन, आफूले आफूलाई उच्च पार्ने कुरालाई रेसिस्ट गर्नुभएको छ, हप्काउनु भएको छ। अनि यहाँ पनि पावल र बार्नाबासले के भन्नुभएको छ? म पनि तपाईँहरू जस्तै सुख दुःख भोग्ने मानिस हौँ, हामी देउता होइन, होइन? हामी तपाईँको व्यर्थका कुराहरू, यो देउताको कुराहरूलाई चाहिँ हामी सृष्टिकर्तातिर, होइन, जीवित परमेश्वरतिर हामी फर्काउन चाहन्छौँ यो श्रेयलाई भनेर उहाँहरूले एउटा सुधारात्मक उपदेश दिनुभएको थियो। हालेलुया। सो हामी विचार गरौँ, हाम्रो जीवनबाट पनि हामीले कोही व्यक्तिलाई एक्जल्ट त गरिरहेको छैनौँ। We have to think about that. हामी कहिले पनि त्यस्तो एक्जल्टेसन गर्नु हुँदैन है। र हामी हेर्न सक्छौँ, होइन, भिडले चाहिँ पावल र बार्नाबासलाई देउता भनेर फुलमाला लिएर पुरा गोरुहरू बलिदान चढाउनलाई दौडेर आएको थिए, होइन? तर केही छिनपछि तुरुन्तै पावललाई ढुङ्गा हिर्काउनलाई उनीहरूलाई उक्साउने बित्तिकै उनीहरूले ढुङ्गा बर्साए, होइन? सहरबाट घिसारेर यो त मर्यो भनेर फालिदिए। हालेलुया। सो हामीले, होइन, भिडको प्रशंसा, मानिसको प्रशंसामा हामी दङ्ग कहिले पर्नु हुँदैन, किनभने मानिस जाति यति साह्रो चञ्चल हुन्छ अनि मानिसको स्वभाव है यति साह्रो चेन्जेबल हुन्छ, परिवर्तनकारी हुन्छ, होइन? त्यसले हामीलाई चाहिँ निराश बनाउन सक्छ। यशैयाको पुस्तकमा भनेको छ नि, होइन, 2:22, मलाई कस्तो मनपर्छ। मलाई एकचोटि एउटा ट्रेनिङमा सरले सोध्नु भएको थियो एकैचोटि, तपाईँले परमेश्वरमा किन भरोसा राख्नुहुन्छ भनेर। अनि मैले यसो सोचेँ, अनि मैले भने यशैया 2:22 वचन मलाई याद आयो, किनभने त्यसमा यस्तो लेखिएको छ, नाकको प्वालमा सास हुने मानिसलाई भरोसा नगर्नु। हालेलुया। कस्तो शक्तिशाली वचन है। नाकको प्वालमा सास हुने मानिसलाई कहिले पनि भरोसा नगर्नु भएको छ है, किनभने उत्ति नै खेर चेन्ज भइहाल्छ, उत्तिखेर तपाईँलाई सेल्फ एक्जल्टेसन गर्छ, तपाईँलाई उचाल्छ, महिमा दिन्छ, देउता जस्तै ठान्छ, उति नै खेर ढुङ्गाले हिर्काएर मारिदिएको छ त नि, होइन र? अनि हामीले भिडको एक्जल्टेसन पनि एक्सेप्ट गर्नु हुँदैन। ए भिडले मलाई मान्यो भनेर पनि हामीले त्यो ग्रहण गर्नु हुँदैन, तर सम्पूर्ण श्रेय चाहिँ परमेश्वरलाई नै दिनुपर्छ। हालेलुया है। अनि परमेश्वर मात्र विश्वासयोग्य हुनुहुन्छ, उहाँलाई मात्र हामीले भरोसा गर्ने हो है। नाकको प्वालमा सास हुने मानिसको प्रशंसामा दङ्ग परेर हामी कहिले पनि उचालिनु हुँदैन। प्रेज the lord है। सेवाकाईमा हामी स्थिर रहनुपर्छ। हालेलुया, प्रेज the lord है। अनि ओके, त्यस्तो ढुङ्गा हिर्काएर मार्यो भनेर घिसारेर सहर बाहिर लगिसकेपछि पनि पावललाई फेरि उठाएर, होइन, त्यस्तो सङ्कष्टको समयमा पनि फेरि उहाँहरू चाहिँ सहरमा, होइन, फर्केर जानुभएको छ। अनि नयाँ विश्वासीहरूलाई प्रोत्साहन दिनुभएको छ, हात राखेर प्रार्थना गर्नुभएको छ, एल्डरहरू नियुक्त गर्नुभएको छ, उपवास गर्नुभएको छ है। हालेलुया। सो हामी यो कुराबाट हेर्न सक्छौँ, होइन, हाम्रो सेवाकाईमा पनि सङ्कष्टहरू आउँछ नै है। तर साँच्चै नै हामी त्यो समुद्रमा उछालिने, होइन, त्यो मरिन जस्तै नौका भन्नुहुन्छ नि हाम्रो पास्टर इभान रोबर्टले, खुब मनपर्छ मलाई, नौका भन्नुहुन्छ, हामी चाहिँ डुङ्गा भन्छौँ पास्टर दाजु। नौका जस्तै यता र उता हुत्तिने होइन, होइन? सेवाकाईमा त विभिन्न सङ्कष्टहरू आउँछ हो प्रियहरू है। हामी चाहिँ स्थिर भएर रहनुपर्छ। हालेलुया है। किनभने सङ्कष्टले नै, होइन, सहनशीलता उत्पन्न गर्छ अनि सहनशीलताले चरित्र निर्माण गर्छ। हालेलुया। सो यो चरित्रले चाहिँ हामीलाई आशा दिँदछ र आशाले हामीलाई कहिले निराश हुन दिँदैन, किनभने पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा चाहिँ खन्याइएको छ। हालेलुया, प्रेज the Lord है। अब आजको वचन यति नै राखौँ, होइन, थोरै समय छ। म एउटा तपाईँहरूलाई गवाही भन्न चाहन्छु। म सुरुमा मेरो अफिस जोइन गरेपछि त्यहाँ मैले पहिल्यैदेखि एउटा चिनेको सिनियर दिदी हुनुहुन्छ। अनि उहाँले चाहिँ एक दिन मलाई बोलाएर चाहिँ उहाँले म क्रिस्चियन हुँ भन्ने कुरा थाहा पाउनुभयो। अनि म कसरी निको भएँ मैले गवाही भनेँ। अनि त्यस पछाडि चाहिँ उहाँले मलाई एक दिन खुसुक्क बोलाएर, नानु, मेरो खुट्टामा चाहिँ, यो लङ्गडोसँग सम्बन्धित भएको भएर मलाई यो गवाही एकदमै राम्रो लाग्छ। उहाँको खुट्टामा चाहिँ पुरै एलर्जी भएको थियो कि, एलर्जी भएर उहाँले कहाँ मात्रै देखाउनु भएन है। त्यो खुट्टा चाहिँ हाम्रो नेवारीमा चाहिँ वाच्या वाच्या भन्छ कि, त्यो भनेको हिलोको हुन्छ नि, हिलो कस्तो हुन्छ होइन, त्यस्तै खुट्टा कि कुहेला जस्तो कि सेतो भएर होइन, यस्तो भएको थियो कि त्यो एलर्जी होइन। उहाँले कति ठाउँमा देखाउनु भयो, कति आयुर्वेदमा पनि जानुभयो, कहाँ कहाँ जानुभयो, उहाँको त्यो औषधि राखुन्जेल ठिक हुने, अनि त्यसपछि औषधि छोडेपछि फेरि त्यस्तै हुने होइन। त्यो चाहिँ उहाँलाई सायद सरेको थियो, पहिला जो टेबलमा बस्नुभएको थियो त्यही टेबल युज गरेर चाहिँ सरेको भनेर भन्नुहुन्थ्यो। अनि उहाँले त्यो एलर्जी भएको कारणले उहाँले सधैँ त्यो जुत्ता मोजा लाएर आउने कि, अनि उहाँले मलाई त्यो कसैलाई नभन्नु है भनेर सेयर गर्नुभयो होइन। अनि उहाँले के भन्नुभयो भने, नानु भोलि बिहानै हामी अलिक चाँडै आउँ अनि माथि छतमा गएर मेरो लागि प्रार्थना गरिदेऊ ल भनेर भन्नुभयो कि। अनि त्यस पछाडि अनि मैले हुन्छ भनेर भनेँ। अनि भोलिपल्ट बिहानै म प्रार्थना गरेर गएको थिएँ। अनि त्यसपछि माथि छतमा हामी गयौँ अनि हामी दुवैजना मिलेर प्रार्थना गऱ्यौँ। उहाँ कुर्सीमा बस्नुभयो, म भुइँमा बसेँ, उहाँको खुट्टाहरू छोएँ होइन। अनि उहाँको लागि मैले प्रार्थना गरिदिएँ, प्रार्थना गरेँ। अनि त्यसपछि उहाँ आफ्नो शाखामा जानुभयो, म आफ्नो शाखामा गएँ। अनि मैले त प्रार्थना गरिसकेपछि तपाईँ निको हुनुभयो कि हुनु भएन भनेर म फलोअप पनि गर्दिनँ, म सोद्धा पनि सोध्दिनँ कसैलाई, किनभने मलाई विश्वास छ परमेश्वरले होइन, तिमीहरूले हात राखेर प्रार्थना गर्यो भने मानिसहरू निको हुनेछ, त्यो अधिकार मैले तिमीलाई दिएको छु भनेर भन्नुभएको छ। अनि मैले सोधिनँ। अनि नसोधेपछि उहाँको त 7 दिनमा चाहिँ, एक हप्तामा चाहिँ त्यो कुहिएर छ नि, त्यो वाच्या वाच्या भएको, त्यो हिलो जस्तै भएको त्यो एलर्जी चाहिँ बिस्तारै सुक्खा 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 हुँदै गएछ अरे। अनि उहाँ त पुरै त्यो हिल हुनुभएछ है, 15 दिन जतिमा चाहिँ हिल हुनुभएछ। अनि उहाँले चाहिँ एकदम खुसी भएर मलाई आएर भन्नुभयो कि, नानु, तिमीले प्रार्थना गरेपछि चाहिँ म चाहिँ निको भएँ भनेर भन्नुभयो कि। अनि मैले यो काम चाहिँ येशू ख्रीष्टले गर्नुभएको हो, हामीले चाहिँ प्रार्थना मात्र गरिदिने हो दिदी भनेर भने। अनि यो कुरा कसैलाई नभन्नु ल भनेर भन्नुभयो कि उहाँले है। उहाँ अब हिन्दू होइन, अनि उहाँले क्रिस्चियनलाई प्रार्थना गराउनु भएको, अनि नानु यो कुरा कसैलाई नभन्नु ल भनेर भन्नुभयो। अनि मैले एउटा कन्फिडेन्सियल होइन, अब मान्छेले भनिसकेपछि मैले भन्न मिल्दैन। अनि मैले यो वर्षौँसम्म यो गवाही कहीँ कतै भनिनँ होइन, भन्नै मिलेन। उहाँले अब म निको भइसकेपछि पनि नभन्नु भनेर भन्नुभयो, अनि मैले भनिनँ। अनि उहाँलाई मैले भेट्दाखेरि चाहिँ उहाँलाई बेला बेला, अनि उहाँ त्यसपछि उहाँ सरुवा हुनुभयो, अन्तै जानुभयो, त्यसपछि हाम्रो भेटघाटै भएन। पछि 7 वर्षपछि मेरो पनि सरुवा भयो, अनि उहाँ जहाँ हुनुहुन्थ्यो त्यतैतिर म पनि आएँ। अनि हाम्रो भेट भयो होइन। अनि भेट भएपछि अनि मैले उहाँलाई भेटेपछि मैले अरू कुरा त्यस्तै हो दिदी, तपाईँ निको चाहिँ हुनुभएको छ, त्यस कारण एकचोटि धन्यवाद दिन चाहिँ आउनु होला हाम्रो मण्डली भनेर भनेँ। उहाँलाई फेरि भेट हुँदाखेरि पनि मैले फेरि त्यही कुरा भनेँ, तपाईँ एकचोटि मण्डली आउनु है भने, हुन्छ हुन्छ म आउँछु, अहिले फुर्सदै छैन भनेर जहिले पनि त्यस्तो भन्ने। अनि पछि चाहिँ एकजना मान्छे भेट भयो, अनि उहाँ आउनु भएपछि तपाईँ इसाई होइन भनेर भन्नुभयो, अनि हो भनेर। अनि तपाईँले नै होइन त्यो दिदीको खुट्टामा एलर्जी भएको थियो, अनि तपाईँले प्रार्थना गर्नुभएपछि उहाँ चङ्गाइ हुनुभयो भनेर उहाँले भन्नुभयो। म त टुवा परेँ कि। अनि उहाँले त कसैलाई नभन्नु भनेर भन्नुभएको थियो, तर उहाँले त्यो चङ्गाइ भइसकेपछि धेरै वर्षपछि चाहिँ बाँड्दै हिँड्नुभएको रहेछ कि उहाँले आफैले, मलाई चाहिँ नभन्नु भन्नुभयो होइन, तर उहाँले चाहिँ आफै चाहिँ मलाई यस्तो एलर्जी भएको थियो, तर सजिताले प्रार्थना गरेपछि चाहिँ म चाहिँ मेरो खुट्टाहरू चाहिँ निको भयो भनेर भन्नुभएको रहेछ कि। अनि त्यसपछि चाहिँ मलाई एकदम खुसी लाग्यो कि उहाँ मण्डली नआउनु भए तापनि होइन, परमेश्वरलाई धन्यवाद दिनलाई, तर उहाँले चाहिँ त्यो गवाही भन्दै हिँड्नुभएको रहेछ कि। अनि त्यस पछाडि चाहिँ मैले बल्ल जुममा अनि मण्डलीमा होइन, अनि यताउता उहाँको गवाही चाहिँ बाँड्न थालेको हो कि। हालेलुया, प्रेज the Lord है। तर आज पनि उहाँसँग भेट हुन्छ अनि उहाँसँग मेरो रिलेसन एकदमै राम्रो छ कि है।
अनि कतिपय समय चाहिँ होइन, मलाई मनमा चाहिँ उहाँ एकचोटि पनि मण्डली आउनु भएन भनेर चाहिँ मलाई मनमा चाहिँ एकदमै त्यो चित्त दुखेको थियो कि, हुन्छ नि, एउटा होइन तितोपन जस्तो आएको थियो। जहिले भेट हुने अनि अँ अँ पछि आउँछु नि भनेर भन्ने कि। अनि उहाँ फेरि एकदमै पावरफुल लिडर हो क्या, उहाँ एकदमै शक्तिशाली, अनि एकदमै उहाँको एकदमै पावर छ कि उहाँको त्यो बोलीहरूमा पनि होइन, उहाँ लिडर हुनुहुन्छ होइन। अनि मलाई कस्तो मनपर्छ कि, अनि म हरेक मानिसहरू होइन आउनुभयो भने अन्य जातिहरूलाई पनि म इमेजिन गर्छु क्या, म कल्पना गर्छु यो मानिस मेरो मण्डलीमा आयो भने आहा कस्तो रमाइलो हुन्थ्यो होला, उहाँले यस्तो शक्तिशाली रूपमा बोल्नुहुन्थ्यो होला होइन, एकदमै धारा प्रभावमा होइन। म हरेक मानिसलाई चाहिँ होइन एउटा एउटा क्याटेगोरीमा राख्छु कि यो मान्छे आएको भए प्रचारक हुन्थ्यो, यो मान्छे आएको भए त पास्टरै हुन्थ्यो होइन, यो मान्छे आएको भए त शिक्षक हुन्थ्यो। म त्यसरी चाहिँ मेरो माइन्डमा चाहिँ त्यो इमेजिन गरिरहन्छु कि, मलाई कल्पना हुन्छ कि मलाई हरेक मानिसमा चाहिँ म त्यो देखिरहन्छु कि वरदानहरू। अनि त्यो वरदान अनुसार चाहिँ मैले सुसमाचार पनि बाँडिरहन्छु होइन, उहाँहरूलाई चङ्गाई पनि भइरहेको छ, प्रभुको अनुग्रह हो होइन। अनि मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ होइन, अब कतिपय मानिसहरूलाई हामी प्रार्थना गर्छौँ होइन, परमेश्वरले पनि त 10 जना कुष्ठरोगीहरूलाई प्रार्थना गर्नुभएको थियो, तर एकजना मात्रै फर्केर आउनुभयो नि त होइन, प्रभुलाई महिमा दिनुभयो होइन, 9 जना चाहिँ आउँदैनन् कि प्रियहरू है। अनि कतिपय समय चाहिँ हामी यहुदीहरू भनौँ न, हामी इसाई भएर पनि होइन, हाम्रो मनहरू चाहिँ हामीले तितो बनाउनु हुँदैन होइन। अनि उहाँहरूको लागि चाहिँ हामीले निरन्तर प्रार्थना गरिदिनुपर्छ, किनभने मनलाई विषाक्त बनायो भने होइन, त्यो चाहिँ एकदमै परसम्म जान्छ कि त्यो पापमय स्वभाव हामीमा कहिले आउँछ त्यो थाहा नै हुँदैन कि। हालेलुया है। त्यसकारण हजुरहरूले प्रार्थना गर्दै गर्दाखेरि पनि यदि कोही चङ्गाई हुनुभएको छ र आउनलाई डिले गर्नुभएको छ भने पनि हाम्रो हृदयलाई चाहिँ सुरक्षित राखौँ होइन। हालेलुया। हाम्रो हृदयमा त्यस्तो विषाक्त कुराहरू केही नराखौँ र उहाँहरूको लागि चाहिँ हामी प्रार्थना गरिदिउँ है। उहाँहरूको रगतको लेखा त हामीले दिनु पर्दैन नि, तर उहाँहरूको लागि प्रार्थना गरौँ। हाम्रो मण्डलीमा त्यस्तो व्यक्तिहरूको खाँचो छ होइन, उहाँहरू आउनुभएको होस् होइन, प्रभुलाई ग्रहण गर्नुभएको होस् र अनन्त जीवन पाउनुभएको होस्। हालेलुया, प्रेज the Lord. हुन्छ, म वचनको भागलाई यहीँ राख्न चाहेँ। छोटो म प्रार्थना गर्छु। महान जीवित जिउँदो दयालु परमेश्वर बुवा, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। हामीले विभिन्न कुराहरू सिक्यौँ प्रभु। हाम्रो सुनाइमा तपाईँले आशिष राख्नुहोस्, हाम्रो बोलाइमा प्रभु तपाईँले आशिष राख्नुभयो। म होइन तर स्वयं तपाईँ आज पवित्र आत्माद्वारा बोल्नुभयो। अनि हामीले हेऱ्यौँ पापमय स्वभावका लालसाहरू सधैँ पवित्र आत्माको विरुद्ध हुन्छ। अनि हामी पवित्र आत्मालाई निभाउनलाई होइन, पवित्र आत्मालाई ग्रिभ गर्नलाई होइन, दुखी बनाउनलाई होइन, तर पवित्र आत्मालाई हामी सधैँभरि welcome गरेर खुसी बनाउन चाहन्छौँ। अनि परमेश्वरको इच्छा के छ त्यो हाम्रो जीवनबाट पुरा भएको हामी हेर्न चाहन्छौँ। हरेक विश्वासीहरूको जीवनमा तपाईँ परमप्रभुले काम गर्नुहोस्। र हुनसक्छ विश्वासीहरूले प्रार्थना गर्दै गर्दा मानिसहरूले चङ्गाई पाउँदा ओहो मैले प्रार्थना गर्दा त चङ्गाई हुन्छ भनेर सेल्फ एक्जल्टेसन गर्ने, मानिसहरूले पनि देउतालाई जस्तै माला फुलमाला चढाउने त्यस्तो कामहरू हाम्रो मण्डली परिवारबाट भएको छ भने प्रभु हामी यसै घडी घुँडा टेकेर क्षमा माग्छौँ। हामी सेल्फ एक्जल्टेसन होइन, हामी येशूलाई नै एक्जल्ट गर्छौँ, येशूलाई नै उचाल्छौँ। येशू तपाईँ नै महिमित हुनुहोस्, तपाईँको राज्य आओस्, तपाईँको स्वर्गमा जे इच्छा छ पृथ्वीमा त्यही पुरा होस्। प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो मण्डली परिवारबाट भएका भुल अपराध गल्तीहरू तपाईँले क्षमा गर्नुहोस्। तपाईँ एकमात्र क्षमाशील परमेश्वर र फेरि नयाँ गरिकन है हामीलाई तपाईँले नवीकरण गरेर अगाडि लानुहोस्। हाम्रो माइन्डलाई तपाईँले नवीकरण गर्नुहोस्, हाम्रो हृदयलाई नवीकरण गर्नुहोस्। धन्यवाद। सारा आदर भक्ति महिमा इज्जत परमप्रभुलाई येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord, praise the Lord, praise the Lord. हुन्छ, बाँकीको समय म सुस्मिता बाबुलाई दिएँ है। बाबु ल आफूले गर्ने है।
आउनुहोस्, हामी उहाँलाई जोरदार तालीका साथ धन्यवाद दिनेछौँ है। परमेश्वरलाई धेरै धेरै महिमा भएको साथी दिदी हजुरलाई धेरै धेरै धन्यवाद। परमेश्वरले हजुरको सेवकाईमा, फ्यामिलीमा हजुर।
हजुरको स्वास्थ्यमा अझै धेरै परमेश्वरले आशिष दिनुभएको छ है। हामीलाई प्रेरित 14बाट चाहिँ यति धेरै कुराहरू हामीलाई बुझाउनु भयो है। हजुरले कति मेहनतका साथ पिक्चरहरू बनाएर हामीलाई त्यो।